Hello guys, good morning everyone. साथसाथै ह्याप्पी न्यु इयर। 2082 सकिए सँगसँगै 2083ले चाहिँ आजदेखि पाइलादेखि
हजुर, बिजी लाइफ Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
जिन्दगीमा खुसी छाओस्, सबैलाई सोचे जस्तो होस्, आँटे जस्तो होस्, एकदम स्वस्थ होस्, मस्त होस्, व्यस्त होस्, एकदम त्यही कामना छ। अनि फाइनल्ली म चाहिँ भर्खर उठेको, त्यहाँ लगभग कति भएछ भने लगभग 6 बजिसकेछ। पहिले चाहिँ 8 बजे उठ्थेँ म, अनि आजदेखि चाहिँ फाइनल्ली अब आजदेखि चाहिँ केही प्रुभ गरौँ, केही नयाँ कुरा लिऊँ, केही न केही आफूमा परिवर्तन गरौँ भनेर चाहिँ सोचिरहेको छु। त्यही भएर म अब उठिहाल्छु। ल, 6 बजे सँगसँगै म पनि फाइनल्ली उठिहालेँ। टक्क अब चाहिँ उठेर फ्रेस भइन्छ अनि बाहिरी भ्युज हेरौँ कस्तो छ बुर्तिबाङको। ल, फाइनल 6 बजेको भ्युज चाहिँ यही हो। टक्क सबैजनालाई गुड मर्निङ बुर्तिबाङ फ्रम भन्दै ह्याप्पी न्यु इयर सबैजनालाई। बुर्तिबाङदेखि खत्रै माया छ सबैजनालाई। आजको फुल अपडेट चाहिँ बबालै आउनेवाला छ। अब त्यहाँनिर घाम लाग्न लागिरहेको छ राजकोटको डाँडा। अनि यो चाहिँ कोठाप्ला स्कुल टक्क देख्न सक्नुहुन्छ एकदम। अब चाँडो उठ्ने अनि आफू फ्रेस हुने, टक्क हातमुख धुने, फ्रेस भइसकेपछि टक्क लाएर हाम्रो बिजी सबमा जाने अनि दिनभरि काम गर्ने, केही नयाँ कुरो ल्याउने। सबैको लागि चाहिँ मैले केही दिनदिनै अब सबै कुरा एकैचोटि के भन्छ अरे सम्झिन बुझ्न त सकिँदैन, गर्न त, र दिनमा एउटा नयाँ काम गर्ने र दिनमा एउटा कुरा सिक्ने मेरो अबको भिजन रहेको छ। त्यही भएर अब हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् अनि सब्सक्राइब गर्दै गर्नुहोस्। बाँकी अपडेटहरू पुरै पाउनुहुनेछ है त। आज चाहिँ म फाइनली अब पानी पिउँछु। मेरो फर्स्ट ड्रिङ्क भनेकै एकदम मेरो नसा भनेको अब उठेर मात्रै पानी पिउने हो। कति पानी पिउँछु म अब म भन्छु। यो चाहिँ यसमा 1.5 लिटर जान्छ, समथिङ समथिङ 1.5 लिटर पानी पिउँछु। त्यसपछि म आफ्नो काम सुरु गर्छु। आजको चाहिँ अब फाइनल्ली नयाँ वर्ष भइहाल्यो। नयाँ वर्षमा चाहिँ सायद कतै घुम्न गइन्छ। हिजोको प्लानिङ चाहिँ अब ढोरपाटन हो, ढोरपाटनसम्म पुग्छु होला, त्यति नै हो। अब हाम्रो नजिकको एकदम पर्यटकीय स्थल भनेकै ढोरपाटन हो। हुन त धेरै ठाउँ छन्, अब बराटालमा पनि मेला लागिरहेछ, अनि यता सिमानातिर छ घुम्ने ठाउँ, अनि यता सोलेडाँडा छ, हाम्रो पिसपाटन छ ढोरपाटन नगरपालिका 6 नम्बरमा। सबैजनाले अब आफ्नो चोइस अनुसारको ठाउँ रोजेर यसो प्रकृतिसँग रमाउन चाहिँ सक्नुहुन्छ। सो फाइनल्ली हामी चाहिँ ढोरपाटन नगएको पनि धेरै वर्ष भइसक्यो, अनि त्यही भएर दाइहरूको चोइसमा अनि पछि मेरो पनि चोइस भयो। अब चाहिँ म पानी पिउँछु है त। ल, हेल्थको लागि चाहिँ एकदम पानी मोस्ट इम्पोर्टेन्ट है। यो चाहिँ फिल्टर गरेर राखेको पानी हो, ट्याक्क यस्तो दामी छ। ल, फाइनल्ली मैले चाहिँ 1.5 लिटर पानी पिइसकेँ होइन, तपाईँहरूले पनि पिउनुहोस्। अब चाहिँ मेरो मेरो उस भनेको अब म उठिसकेँ। म चाहिँ अब फाइनल्ली आमासँग जान्छु। अनि आमाको रुम उतापट्टि छ, आमासँग जान्छु, के हुँदैछ अब म हल्का सरसल्लाह लिन्छु है त। फाइनल्ली ट्याक्क लगाएर ल यतातिर पनि बजार दामी छ। यतातिर अब घाम लागिसक्न लागेको छ है। आमा के गर्दै हुनुहुन्छ अब यता देख्न सकिन्छ। ल आमा, ल नयाँ वर्षको शुभकामना।
यहाँ मकै ल ल Good morning.
ल गुड मर्निङ। ल नयाँ वर्षको शुभकामना। अब के गर्दै हुनुहुन्छ यस्तो?
ए मकै छरा यस्तो छराउँदैछु है यो अङ्गुरलाई।
यो त डाइट हो नि, डाइट।
ए अङ्गुर हो कि के जात हो? अनार, अनार यसको नाउँ अनि अनार भएको।
अनार।
अब कता अनारी कनारी हुँदैछ यस्तो
यो त दामी हो नि।
दामी। यो त परारै दाइले यस्तै छराउँदै दिँदै घरहरूमा त अस्पतालको दबाई झैँ गरेर सन्चो भएको। ल ल ल छराइदिएछु।
यो खाइहाल्नु न। ल त्यसो भए अब हामी नयाँ सालसँगै अब यी ठक्क फलफुल खाँदैछौँ है त। फलफुल त खानुपर्छ,
फलफुलले त सन्चो बिसन्चो मान्छे नि सन्चो गराउँदै।
पानी पनि पिउनुपर्छ। म पानी पिइसकेँ एक बोतल।
पहिला पानी हो कि
बिहानमा एक बोतल, दिउँसोमा एक बोतल, बेलुकीमा एक बोतल पिउनै पऱ्यो।
बिसर्ने रहेछु म त। त्यहीँनिर आज रातै गयो आँखा पोल्यो नुन लागि अनेरै मुठिरहेको
यो पनि खानु।
पानी त अब घाउरो उगाउन दिई खाएपछि सबै किराकिरी मर्छ अरे। अस्ति नैको हो खा छराइदिन्छु। कपडा फाटा फेर्नुहोस् ल,
फेर्ने हो आज धोपादन गएर एकछिन रमाइलो गरेर घुमेर
छिटो आएस् फेरि चौधी जाउँला।
आउनु। को के भन्छ?
जाम्ला भनिहालिस्, त्यो त अगत्य छ क्या फेरि।
कहाँ
बरता आइज अन्त 12 बजी जाने हो काका भन्छ भन्थिस्।
जाने हो?
अब पहिल्यै कोही सँगै गराएर गइछ भने जाँदा नगए गइँदैन। गइछ भने आमा छोरा जाम्ला है बरता बरता
कहाँ हुन्छ,
त्यो गइछ भने गएन भने काका भन्छ खाएकै हो।
खाँदै खाऊ।
यसलाई धेरै धेरै पेटैभरि खाने कहाँ हो र? यसलाई जोरदार खाने हो क्या।
के
यो
यो त खुन बढाउँछ, रगत बढाउँछ।
रगत बढाउने तागत लाउने रहेछ। सन्चो बिसन्चो मान्छे नि सन्चो भएको म परारै साइला दाइले 7-9 दिन पुऱ्याइदिनु भएको खै।
त्यसै महँगो पर्छ त
ल तेरमा ल्याइदिएको थिएँ केरा त विशेष दुईवटा यिनले रोपेको केरा हो रे।
त्यो खानु। त्यो केटालाई राखिदिनु पर्छ।
हेर्नु बस्छ खाएकै त्यो छोराको
केरा पनि खाइयो है, लोकल केरा राम्रो मिठो रहेछ।
मिठो चन्दाकिन भाग्ने।
तँ त होइन ढोरपाटन पुग्ने।
त्यो भए पुग्छ।
ल।
खानु।
अङ्गुर ए अनार खाएकै खान्छ। सँगै अङ्गै बगाउँछन् भन्ने कता कता खाए। अङ्गुर त अब ए अनार त अब सेला सेला भएर बस्ने रहेछ नि हुन काट्छ।
टक्क खाना बनाउनु, खानु, आरामले बस्नु, मासु भात पकाउने, खाने, बस्ने। अरू के छ त्योभन्दा ठुलो, त्यहाँभन्दा ठुलो के छ?
आज त त्यही त, आज त त्यही त हो क्या, तिघ्रा गलाउनु पनि छैन, आँखा मुख घुमाउनु पनि छैन, स्वार सन्चले बस्छु त माथि छतमा गएर सुत्छु।
सुती सुती खान पुगोस्, त्यही भएर त्यही त हो क्या मान्छेले चाहने सपना, त्यही हो मान्छेको। किन यहीँ छ त सुत्ने, हाम्रो यहीँ सुतै भयो।
घाम ताप्न मन लाग्यो माथि, शीतल गर्न मन लाग्यो यहाँ गर्दै भएको।
ल म जान्छु अब।
खाएकै भन नि।
भयो।
खा, यो खा त।
भयो भयो भयो।
खा, खाएकै उठ्न
पानी पिएको थिएँ मैले एक बोतल।
पानी त खाने हो, पानीले सलाइन चढाउनु नचढाउनु चढाउँछ अरे। आज त के डङ्कारे बार रहेछ है, लुगाफाटा ओढ्ने भने न।
किन?
मङ्गलबार रहेछ न।
मङ्गलबार गर्ने होइन?
खै अब मङ्गलबार जाँदा नि के नयाँ लुगा ओढ्नु र।
केही हुन्न बा, यस्तो दिनबारको मतलब गर्ने होइन क्या अब।
लुगाफाटा ओरेर आइजा, तिको लगाइदिउँला यहाँ।
ल।
ए खाइन सानी। यस्तो आमा छोराले अङ्गुर खाने।
खाएर नि। यस्तो खाइयो, अब हिँडिदिन्छ है त। दामी। ट्याक्क म रेडी भइसकेँ, अब चाहिँ रेडी अवस्थामा हो। ल अब चाहिँ टक्क लाएर यो चाहिँ के भन्छ अरे, यो चाहिँ आजको ऊ लागि है, यो चाहिँ टक्क आज मोज गर्ने पैसा हो, टक्क लाएर आज छुट्टाएको एक गोटीको लागि। त हाम्रो साथीहरूले फोन गरेर हैरान पारेछन्, अलि ढिला पनि भइसक्यो। अब म फाइनल्ली लाग्छु। टक्क ढोरपाटनमा यत्तिको तातो चाहिँ लाउनै पर्यो होइन। अब नामै बिजी छ, हल्का बिजी त हुनै पर्यो। अब टक्क लाएर फेरि उता साथीहरूले फोन गरेर हैरान पारेछन् यार। ल अब सानो ब्यागमा चाहिँ म मेरो सामानहरू राख्छु। यो मोबाइल, कलिङ मोबाइल, अनि यो टक्क ब्लुटुथ, अनि टक्क यो चाहिँ चार्जर। अब के गर्नु त यार, अबेर भइसकेछ। अबेर भए पनि सबै सामानहरू लिएर जाउनै पर्यो होइन। अनि यो चाहिँ चस्मा, अनि अब त्यो फोन भइहाल्यो। अब चाबीहरू अनि रुमाल टक्क टक्क लाएर, खुट्टामा जुत्ता टक्क लाएर, अनि टक्क यो पावर ब्याङ्क, टक्क यो झोला चाहिँ अब ठुलो झोलामा जान्छ। टक्क ग्लोभ्स, ल फाइनली रेडी भयो है त गाइस। रेडी भएको अवस्था। अब चाहिँ हामी
जता गए धनले बास गरोस्, धनै धन होस्, जिउ सन्चो होस्, मन सन्चो होस्। अब धनै धनले बास गरौँ ल।
हजुर।
त्यसरी धनको पोकाले जिउ सन्चो हुँदै हुँदै, जिउ सन्चो हुँदै हुँदै ल बाबु नमस्ते।
आउनु ल म गएँ।
जस्तो गएको उस्तै अहिले टुक्रुक्क आइपुग।
ल
त्यो कोहीकोमा गइछ भने जाला गएर नगए काका भन्छ जाम्ला, गइछ भने म मसित जाम्ला है।
आउँछ अहिले बेलुकीसम्म। ल
मनोरञ्जन भएर मेरो कान्छालाई अब जिउ सन्चो मन सन्चो भएर मनोरञ्जन भएर आउने।
ल हुन्छ, म पुरै भिडियो बनाएर ल्याउँछु, भिडियो हेर्ने हो क्या यस्तो हुन्छ।
कसले हो? जुत्ता किन लगिस् त फेरि दुई दुई जोडी?
उहाँ यो चिसो फेरिन्छ क्या त हिलोमा त। अब यत्तिको रेडी भइएछ यत्तिको, अनि टक्क यता ब्यागमा सामान छ। ल हामी चाहिँ निस्क्यौँ है त। टक्क गोरा त्यहाँ छ।
त्यो सुनेर गएको त्यो ब्रेकै नपाइएर।
ल
ओके नि है।
ल टक्क अब हामी
अब गाडी बनाएर कतै गयो जाने नि बाइक बेलामा
चाहिँ बुर्तिबाङदेखि
के यसो देखाउन त्यो चस्माले त
जाने उहाँहरू टाढाबाट आएको टाइम दिनु पर्यो नि त।
होइन छ यहाँ।
ल दादा, ल एकदम इन्जोय गरेर आउनु।
ल फाइनली हामी चाहिँ अहिले बुर्तिबाङमा त लाग्यो। राइडर यता हुनुहुन्छ अनि दादा उता हुनुहुन्छ। हामी चाहिँ चारजनाको ट्रिप हो। अब लाग्यो है त बुर्तिबाङदेखि।
एक हप्ता टुर।
एक हप्ताको दुई तिनवटा जिल्ला घुमिन्छ होला अब आज, त्यही हो। ढोरपाटनको यात्रा तर बोबाङसम्म चाहिँ आइपुग्यो है।
यात्रा हामी दुईजना दाजुभाइ एकदम मस्तीसँगले चाहिँ यात्रा गरिरहेछौँ।
हजुर ल है, रमाइलो छ।
नयाँ वर्षको सब साथीभाइहरूमा शुभकामना।
एकदम
आइ बाटो अलिकति अफरोड छ, चाँडै बन्नु पर्यो।
यो बाटो चाहिँ अलिकति चाँडै बन्न पर्यो, सरकारसँग ध्यान।
स्थानीय निकाय र नेपाल सरकारले ध्यान दिनु पर्यो।
हजुर एकदम एकदम
नेपालको एकमात्र शिकार आरक्षण क्षेत्र चाहिँ यो ढोरपाटन शिकार आरक्षण क्षेत्र चाहिँ जाने बाटो यस्तो दयनीय अवस्थामा छ।
जाने बाटो चाहिँ अब हजुर
हेर्नुहोस् गाइजहरू, गाउँ बस्ती यस्तो राम्रो छ, यति सुन्दर बस्ती छ, वातावरण पनि यस्तै राम्रो छ, पिस छ। ल हामी दाजुभाइ अब केही समय पछाडि फेरि अर्को गाउँ पुगेर अर्को भिडियो बनाउनेछौँ।
हजुर
Okay guys, bye bye.
चेन्ज पकेट गएर अफरोड भएर यहाँ चेन्ज पकेट फेर्न लागेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेवा सुविधाहरू राम्रै छ, दामी छ ठाउँहरू। अनि दाजुलाई कस्तो लागिरहेछ त?
एकदम रमाइलो छ, एकदम सुन्दर बस्ती रहेछ यहाँ, रमाइलो छ, डाँडा काँडा सफा छ।
हजुर, हाम्रो ग्रुपहरूले त अब बाटोमा भएर फोन रिसिभ गरेनन् के अरे, हामी एकछिन बाइक बनाएर जाउँला होइन र?
हस् हस्,
ट्याक्क। अहिले चाहिँ हामी रुद्रताल आइपुग्यौँ है गाइजहरू। टक्क अब रमणीय भ्यूहरू देखिन्छ यहाँ चाहिँ पुरै अब
बिन्दास छ है।
बिन्दाससँग छ। अनि टक्क लाएर यहाँ
अब एकछिन चिल हुने,
बबाल बबाल सिनहरू देखिन्छ। अब हामी हल्का फोटोसोटो खिच्छौँ, कुराकानी गर्छौँ, हेर्दै गर्नु होला।
एकछिन रमाइलो गर्ने, नाचगान गर्ने,
ल, अनि तपाईँहरूलाई कस्तो लागेछ त?
एकदम रमाइलो छ।
रमाइलो लागिरहेछ। अब यो बाटो अफरोड भएको कारणले चाहिँ अलिकति बाटोमा भिडियो बनाउन पाइएन।
बहिनीहरूलाई कस्तो लागेको छ?
अब चाहिँ यो रुद्रताल चाहिँ एकदम रमणीय ठाउँ, घुम्न लायक ठाउँ। अनि एकदम यहाँनिर चाहिँ दर देवताले सोचे जस्तो भन्ने जस्तो पुऱ्याउनुहुन्छ। अनि अब हामी चाहिँ यसपछि उहाँ के भन्छ अरे देउराली पुगेर चाहिँ हामीले भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। अहिले चाहिँ एकदम टाढा टाढाबाट साथीहरू आउनुभएको छ, उहाँहरूलाई नचिने तापनि अब भिडियोमा देख्न सक्नुहुन्छ। Busy, this is busy. टक्क लाएर
एकछिन यो नाक थुनेर।
अहिले चाहिँ म ट्याक्क रेस गरेँ है, दामी देखेछ होला होइन?
हजुर
अबि सिसा आइछ, सिसा त्यहाँ
आराम त यसरी गर्ने हो क्या, चिल पाराले।
पछाडि सिसा आइछ, कसै उहाँ जानु
केही हुन्न यस्ता सिसा सिसा, मैले ढुङ्गा सुङ्गा त म फोर्ने मान्छे हो यार।
बाबु आउनु है तपाईँ पनि,
ओके दाजु, ओके।
बहिनी पनि।
भयो। ओके।
ल उडी उडी गाइजहरूलाई ल,
प्लास्टिक निकालौँ न, यसरी टिकटक सिकटक बनाउनु हुन्छ है।
प्रकृतिले भरिपूर्ण ठाउँ।
पहिला मलाई सोधेर बल्ल तँ भन्नु।
फेरि बनाउनु भइहाल्यो नि।
यहाँनिर चाहिँ पुरा अब पानीको तलाउ, अनि यहाँनिर पुरै बाटो पिच हुनु पर्यो, सर्लक्क लाएर यहाँ हिँड्ने हातमा हात समाटेर। अनि यतातिर बगैँचाहरू सर हुनु पर्यो। त्यही हो हाम्रो उस चाहिँ एकदम सिनहरू बबाल छ है। उता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ भने यतातिर चाहिँ सबै सिनहरूको अवलोकन भइरहेछ, देख्न सक्नुहुन्छ। त्यही हो घुमफिर। यो चाहिँ ढोरपाटन जाने, अब लगभग लगभग रुद्रताल भनेको चाहिँ अब ढोरपाटनको नजिकै पर्छ, एउटा एकदम रमणीय ठाउँ। अब बाटोहरू पनि बिस्तारै विकास हुँदैछ, सबै कुराको बिस्तारै बिस्तारै विकास हुने हो। अब यो ठाउँले चाहिँ केही न केही, यो ठाउँमा केही न केही भविष्य छ। त्यही भएर तपाईँहरू सबैजनालाई म यो भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। तपाईँहरू घरमै बसी बसी घुम्नुहोस्, तपाईँहरू घरमै बसी बसी अब बुर्तिबाङदेखि ढोरपाटन अनि ट्याक्क लाएर यो उस के भन्छ अरे यो यस्तो बबाल बबाल ठाउँहरू चाहिँ अब घरमै बसी बसी बिस्ताराबाटै घुम्न सक्नुहुन्छ। ल बाबुहरू, हल्का तिमीहरूलाई गीत गाउन आउँछ कि आउँदैन?
सेउलाले पारेको सेउला रे।
ए चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। ल चक्लेट खायौ?
हजुर।
हो, ल चक्लेट खायौ भने अब फेरि अब बुर्तिबाङ भन्ने थाहा छ तिमीलाई?
हजुर।
बुर्तिबाङ तिम्रो झर्छ होला नि।
हजुर।
बुर्तिबाङबाट म तिमीलाई यो भिडियो चाहिँ पोस्ट गरिदिन्छु, अनि तिम्रो ट्याक्क युट्युब च्यानलमा बस्छौ, तिम्रो ठुलो बुढो भइसकेपछि नि हेर्न पाउँछौ क्या त्यो भिडियो। त्यही भएर एउटा गीत गाओ। हाम्रो फोटो खिच्ने कार्यक्रम अनि यताउति यसो घुमफिर चाहिँ भइराखेको हो। अनि भाइहरूले गीत पनि गाउँछौँ भन्ने उस भइसकेपछि हामी गीत गाउन, गीत सुनाउन लागिरहेका छौँ। अब ल गाऊ बाबु।
सेउलाले बारेको,
स्याउलाले बारेको,
रक्सी मिठो सालीले
ले पारेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। स्याउलाले बारेको, स्याउलाले बारेको, रक्सी मिठो सालीले पारेको, माया पानको पात छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
पाउरोटी साह्रो छ,
पाउरोटी साह्रो छ,
यो सालीलाई
पकाउन गाह्रो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
कबली तोर्तेछ,
कबली तोर्तेछ,
जान्न तिम्रो घर थोर्तेछ,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। सुनको सिक्री लगाइदिउँला घाँटीमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
पानको पात लेखेको, पानको पात
तिमीले त बनाइरहेको छु दाइ, यतै फर्काइदिनुहोस्।
पानको घाँस काटे देखेथे, घाँस काटे देखेथे, पानको पातमा I love you लेखेथे, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलाला।
अरू पनि छैन?
एउटा एउटा।
हात काट्यो रैयाले,
हात काट्यो रैयाले,
ओइ पारीबाट बोलाउँछिन् मैयाले, माया पानको पात,
माया तिमीलाई सम्झाउँछु दिनको रात,
मर्स्याङ्दी सलाला।
कोदालो खन्देउला,
कोदालो खन्देउला,
पारीबाट
I love you भन्देऊ न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
घाँस काट्छु गोपीले, घाँस काट्छु गोपीले, हिँड साली ढोगर्छु
टोपीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भयो।
अनि अरू केही टुक्का? ओटे ओटे भिरबाट लोटे, गीत गाउँदा उछतिर दाँत ठोके। ल है, कडा भयो होइन? ल फाइनली अब गीत पनि सुन्ने हो। अब हामी फेरि अरू अरू कन्टेन्टहरू लिएर आउँछु, ढक्क लगाएर देख्न सक्नुहुन्छ है। यात्रा चाहिँ ढोरपाटनसम्मको हो। अब चाहिँ लगभग हामी देउराली आइपुग्यो होइन। देउरालीमा बवाल सिन छ, त्यही भएर अब भिडियोले बताउँछ क्या हामीले भन्दा। बिस्तारै हिँड्नु।
उहाँले बनाउनुहोस् है। अब चाहिँ हामी ढोरपाटन लगत्तै प्रवेश गरेसँगै यहाँ हल्का चिसो चिसो पनि बढिरहेछ। कृपया तपाईँहरू आउँदै हुनुहुन्छ भने हल्का तातो तातो न्यानो न्यानो लाएर आउनु होला। ट्याक्क पछाडि हिमालहरू देख्न सक्नुहुन्छ। एकदमै एकदम मनमा एकदम खुसी छाइरहेछ होइन। यसो भिडियोहरू आउँछ। अब हामी एकछिनमा ध्वजा चाहिँ हामीले यहाँ यो परम्परागतदेखि चलिआएको ध्वजा चाहिँ ट्याक्क बाल्नेछौँ। एकछिन पहिला हामी चाहिँ हल्का रमाइलो। हेलो धोरपाटन, अलि अगाडि आउनु त। हेलो, यहाँ आउनु, यहाँ
यहाँ नि यहाँ अझ।
यता पछाडि चाहिँ एकदम बबाल सिन देख्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ न्यु इयरमा आइयो। हाम्रो त फेरि अब नजिक एरिया भएको कारणले फेरि फेरि पनि आइन्छ, अरू बेला पनि आइन्छ। र एउटा गीत पनि छ है ढोरपाटनमा चाहिँ, एउटा बबाल गीत छ। म त्यो गीत पनि गाइदिन्छु तपाईँहरूलाई टक्क मनोरञ्जनको लागि। धोर जाने देउरालीमा फुल चराउने पाठी माया लिया।
चट चट चट।
चैत चैत तिमी कहाँको म कहाँको, धोरपाटनको देउरालीमा भेट भएको माया लिया। ल हामी अहिले चाहिँ हामी टक्क लाएर अब चाहिँ ढोरपाटन फानमा पुगिसकेपछि हाम्रो अपडेट आउनेछ। त्यही हो, अब ध्वजा चयन गर्छौँ हामी। हेलो ढोरपाटन, hello हेलो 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 ढोरपाटनको काखमा बसी के भन्छ अरे, माया प्रीति इच्छा त
यसरी के बनाउने होला त्यसै।
माया प्रीति लगाउला।
माया लिया। स्वर त राम्रै छ नि होइन, मान्छे राम्रो नभए पनि स्वर राम्रो छ, मन राम्रो छ, त्यही हो। त्यो गाडीको स्पिड हेर्नु। हामी ढोरपाटन देउराली प्रवेश गरेसँगै हामी यहाँ गरदेवतालाई हामीले एकदम सफा मनले यो ध्वजा
श्रद्धापूर्वक।
एकदमै काल हर दुःख हर कष्ट, मोबाइल यता हेरेर देखाइदिनु न। काल हर दुःख हर कष्ट हर मन शान्ति हर, नयाँ वर्ष हेर, ढोरपाटनको सिन हेर, एकदमै सबैजनाले मनले आँटेको जस्तो सोचेको जस्तो होस् उगोस्। उता गरेर बनाउनु न यार, दिमाग खराब छ। उताबाट बनाउनु न, उताबाट राम्रो देखिन्छ, उता गएर बनाउनु न। अलि पर जानु।
ट्याक्क बबाल। ल ए यहाँ बाउ छोरा यहाँ भेट भएको बेलामा
भेट भएको बेलैमा।
हो त,
त्यही भएर यसो हाम्रो चाहिँ 82मा सुतेर एकैचोटि 83 सालमा चाहिँ आइयो।
भिडियो हो कि?
त्यही हो, त्यही भएर हल्का फोटो भिडियो बनाउनको लागि हाम्रो ढोरपाटन एकदम बवाल छ। ल फोटो हानिदिनुहोस्, कन्टिन्यू बनाउनुहोस् है त, समात्नुहोस्।
तपाईँले ओके गर्नुभएको छ नि?
हजुर ल आउनुहोस्, बस्नुहोस्। लाली गुराँस
क्या राम्रो आयो लाली गुराँसमा।
भिडियो छ।
लाली गुराँसको इज्जत गर्दैछौँ। लाली गुराँस हाम्रो संरक्षित वनस्पतिमा पर्छ।
हजुर ल फुल फुलेको बेला यही हो।
हाम्रो राष्ट्रको राष्ट्रिय फ्लावर पनि हो लाली गुराँस।
नजिकबाट हेर्नु र टाढा आएर अवलोकन गर्नुमा धेरै फरक छ।
माथि हिमाल छ, तल चाहिँ पाटन छ, बिचमा लाली गुराँस झपक्कै फुलेको छ।
यो यहाँको एउटा विशेषता के छ भने है, ढोरपाटनको खोला उता बग्छ कि उँभो उत्तर, ढोरपाटनको खोला उत्तर बग्ने चाहिँ यहाँको मेन विशेषता।
हजुर, उत्तर पक्ष, त्यही हो, उत्तर गङ्गा भनेको।
हजुर उत्तर गङ्गा, गङ्गा चाहिँ उत्तरतिर जान्छ। त्यही भएर यो अब हाम्रो चाहिँ पुरै यतातिर चाहिँ ढोरपाटन अब फाँटमा हामी झर्न लागिसक्यौँ। हामी यताबाट गएर अहिले उताबाट निस्किन्छौँ, हामी अर्को बाटो निस्किन्छौँ।
हजुर, ए यसलाई एक राउन्ड लगाउँछौँ।
हजुर त्यो पुरै ढोरपाटन एक राउन्ड घुम्यो।
बवाल आइरहेछ।
नेपालको स्विजरल्यान्ड भनेकै
हजुर,
नेपालको स्विजरल्यान्ड है गाइजहरू। अझ साउन जेठ असारमा आउनुपर्छ, यहाँ फुल फुलेर यस्तो दामी बवाल हुन्छ नि। खाना खाने ठाउँमा जाँदैछौँ लगातार। त्यही हो चाहिँ फाँट त ठुलो छ है, धेरै
बिस्तारो
बिस्तारै
छ नि त, भिडियो बन्दैछ नि त।
खोला चढ्ने अब आरामले हेर्नुहोस्, नआत्तिएर हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है त। म अब यो घरमा प्रवेश गर्छु। यहाँ प्रवेश गरेपछि फेरि तपाईँहरूको दुःख कष्ट पुरै हरण हुन्छ। एकदम दामी। ल मोबाइल उहाँलाई दिनुहोस्, हजुर पनि आउनुहोस् दाजु। हेलो,
यता एकचोटि
अब सबैसँगै गर्नुपर्छ। घरभित्रबाटै हिमाल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम यो चाहिँ उससहित। दाजु कस्तो लागिरहेछ त?
एकदम राम्रो छ।
घरपाटन वान पिस छ नि होइन?
वान पिस छ, वान पिस स्वर्गको एउटा टुक्रा।
हजुर हजुर, घोडा चढ्ने होला नि त। हेलो, घोडा चढ्ने होला नि त। हिमाल चाहिँ घरभित्रबाटै देख्न पाइन्छ है। यहाँ चाहिँ हिमालहरू ट्याक्क लाएर घरभित्रबाटै हिमाल देख्न पाइयो। स्वर्गको एक टुक्रा घरपाटन। अब हामी चाहिँ केही समय यहाँ बाइस धारा दर्शन गर्ने यहाँको लग देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ त्यसमा 22 धारा भन्ने चाहिँ उतै हो है, त्यही हो। अब यहाँ देखिहाल्छ लगत्तै 22 धारा मन्दिरभित्र। मन्दिर दर्शन गरिसकेर अब आफूलाई चाहिने चाहेको कुराहरू गर्छौँ। त्यही हो।
बाइस धारा यहाँ छ, मन्दिर त्यहाँ छ।
22 धारै यहाँ चाहिँ एकदमै सबैले सोचेको आँटेको पुग्ने ठाउँ चाहिँ यही हो। आउनुहोस् न, लगत्तै
कन्टिन्यू आउने हो।
गेट हामी प्रवेश गर्दैछौँ। अब कसैले केही इच्छा माग्न इच्छा छ भने मनमा नै माग्नुहोस् है, भिडियो मार्फत पनि हुन्छ। सबैले अब पालै पालो 22 धाराको चाहिँ उस लिनुपर्छ। चाहिँ
एकछिन अफ गर्नु।
होइन, गरिदिनु। ल, अहिले चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। बबाल।
ल है, मेरो लागि अलिअलि मागिदिनु है। भात खान जाने होला।
कहाँ खाने हो? हाम्रो कहाँ भन्छ नि तिम्रो धेरै।
हेर्न पाइन्न गरेको।
ल है, मेरो लागि अलिअलि मागिदिनु है।
भात खान जाने होला।
कहाँ खाने हो? हाम्रो कहाँ भन्छ नि तिम्रो धेरै।
हेर्न पाइन्न गरेको।
ल त बाहिर बाँध्ने हो यो अब।
म यताबाट घुमेर आउँछु।
आफै लाने हो उता होला टिका लाने।
आमा है, ल भयो, ल है बाँध्नुहोस्, ल भयो। यहाँ जहाँ बाँधे पनि हुन्छ।
अब यहीँ छ त यार, एकदमै।
भागल हो क्या तपाईँको?
चार तले चार त।
के त अगाडि जाने के
ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्,
यता आइज के लोतलाई के त दिदी त्यसलाई छोडिदिनु होला है। आइज
ल यसो निकाल्नु पर्यो है सोल्टी है।
आइज कि नानी नानी हिँड के नानी आइज गाडीको त छिटो आइज क्या।
ल आउनु आउनु।
ओहो आहा, यो लक हो नि त, लक्की हो नि त होइन? हो त्यो भएर
लक्की नम्बर
बिजोर आउनु पर्यो। यो के हो त, यो के भन्छ यसलाई? हेर्नु त, तपाईँ त धोरपाटनको मान्छे होइन?
जोडा ए हो एउटा मात्रै। ल ल लक्की
ल बिजोर आयो होइन? ल यो वर्ष चाहिँ फलिफाप छ होइन मेरो। ल धोरबरामा आएर यति मागेपछि नपाउने त कुरै छैन नि होइन?
छैन छैन, अब मेरो पालो है त।
ल ल तिम्रो ल निकाल त के निक्लिन्छ? भयो कि ल निक्लियो।
चिट्ठा कहाँको?
के झिको के झिको?
माछा झिको। हजुर के हेर्ने? हेर्ने मिल्छ नहेर्ने?
मिल्छ कता हो यहाँ हेर्ने हो क्या? बिजोर हो कि जोर हो? तिनवटा। ल राम्रो छ। ल ल ल मलाई फाल्के फाल्ने हो।
ल फलिफाप छैन, ल जाऊँ। यहीँ हो। ल एकदम राम्रो छ है, दामी चक्की चक्की क्वालिटीमा छ है।
ल ल
ल जाऊँ, हिँड्नुहोस् न।
म झिक्छु कि।
मैले आज भाग्य चेक गर्दैछु, हेर केटा, भाग्य चेक गर्दैछु, मालुम परे।
एउटा, दुईटा, तिनवटा, चारवटा। You are so lucky man. Next try, next try. 1 2 3 4। सुनको पैसाहरू हो नि यिनीहरू चाहिँ
म लक्की है, बेस्ट लक्की।
एकदमै। बबाल। ल सब आउनुभयो, सबैजना आउनुभयो। भित्र गएर सबै ऊहरू सकाएर धेरै वर मागेर अनि एकदम मनबाट धेरै कुराहरू मागिसकेपछि मैले चाहिँ एउटा पानीबाट चाहिँ एउटा यो उस निस्काएको छु। एकदम दरदेवता खुसी भएर यो भित्र चाहिँ एउटा उस दिनुभएको छ, सर्ट दिनुभएको छ, शक्ति दिनुभएको छ। अब यो लगेर म सधैँभरिको लागि चाहिँ म साँचेर राख्छु। हाम्रो बाइसधारा, ढोरपाटन बाइसधाराबाट चाहिँ अब हामी बाहिरी अब घोडाहरू चढ्न अनि बाहिरतिर खाजा खान जान लागेको छौँ। अहिले चाहिँ यहाँको सबै युज गरेर मैले चाहिँ ढोरपाटनबाट एउटा गिफ्ट ल्याइसकेको छु है। त्यही हो।
के हाम्रो त होइन,
दुई चार शब्द जाओस्, खुसी लागेको छ के अरे?
खुसी लागेको छ।
ल finally we are back to अब इन्जोय है। अब हेर्दै गरौँला भिडियोहरूमा, टक्क देख्न सक्नुहुन्छ। ल दाजु जाऊँ, बबाल गयो है त। अब हामी फाइनल्ली। सर बनाउनुहोस् त, हामी दाजुभाइ हिँड्दै आउँछौँ। लाउनुहोस् त, बनाउँदै हिँड्नुहोस्। ओइ हिँड्नुहोस् न, अनि के भयो त? यता बनाउँदै हिँड्नुहोस्।
मेरा किनहरू त्यस्तो गर्ने। ढोरपाटनमा रहेको यो अग्लो पुल चाहिँ जमानामा मेरो पालामा बनाएको थिएँ। सो अहिले चाहिँ बाइक साइक गुडाउन, यसो यात्रा गर्न, वारिपारी गर्न, यो खोला माथि माथि हिँड्न चाहिँ सहज भइरहेको छ। त्यही हो, अझै विकास हुन धेरै नै बाँकी छ, धेरै कुराहरू भित्रिन बाँकी छ ढोरपाटनमा, धेरै संरचनाहरू बन्न बाँकी नै छ। अब अहिले त यस्तै छ, भिडियो बनाउँदै व्यस्तै।
यो चाहिँ उत्तर गङ्गा, हेर्नुहोस् कति पवित्र पानी छ। उत्तर गङ्गा यसरी बगेकी छन्। ल हेर्नुहोस् गाइस, ढोरपाटन कति विशाल छ।
अहिले चाहिँ हामी यो ठुलो ढोरपाटनको ब्रिज चढेर हामी चाहिँ खाना खान जान लागिरहेका छौँ। हामी आएको चाहिँ उहाँ त्यो 22 धाराबाट। अहिले चाहिँ यता होमस्टे, यहाँको लोकल हिसाबमा चाहिँ नौठर धोर भन्छ। अनि त्यहाँको 22 धाराबाट यहाँ चाहिँ अब खाना खान आइरहेको छ। अब टक्क हल्का पुलमा चाहिँ एकदम रमाइलो हुन्छ, त्यही भएर दाजुभाइको रमाइलो भइरहेछ। जानुहोस् दाजु अगाडि, बाइक साइड लगाइरहेछ, यस्तै बनाएर जानु, त्यहाँबाट यता ध्यान राख्नु है त।
ओके।
जानु जानु बिस्तारै।
अमित भाइ, सुशीला बहिनी यहाँ बिन्दाससँगले टिकटक बनाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। ल मेरो भाइ बहिनीको नाच हेर्नुहोस्, डान्स हेर्नुहोस्, क्या सुन्दर छ। अर्को यहाँ मेरो फेरि हिरो भाइ हुनुहुन्छ यहाँ पछाडि।
दामी दामी बनाइराख्नुहोस् बनाइराख्नुहोस्, आउनुहोस् आउनुहोस्। घुम्ने सोच प्लानिङ बनाउनु भएको छ भने अवश्य पनि ढोरपाटन एक स्वर्गको टुक्रा हो, घुम्न सक्नुहुन्छ। हामी चाहिँ न्यु इयर पारेर वैशाख ए के भन्छ अरे 2082मा सुतेर एकैचोटि 83मा उठियो, त्यसपछि ढोरपाटन आइयो है त। ल बनाउँदै आउनु, बनाइराख्नुहोस् है त दाजु।
हस्।
म घुमाउँछु। ल अब हामी चाहिँ खाना खान लगभग पुग्न पुग्न आँटिसकेका छौँ। ट्याक्क आजको पुरै अर्ग्यानिक खाना चाहिँ अब वहीँ पुगेपछि देखाउँछौँ है त।
हामी लोकल भले खान्छौँ, हामीले यस्तो खान्छौँ कि पुरै माटोमा झारिहालेर खान्छौँ। लोकल भले माटो पनि ढिलो खान्छौँ।
फाइनल्ली अहिले चाहिँ हामी ढोरपाटन होमस्टेमा आइसकेका छौँ। यहाँ खाना नास्ता सबै व्यवस्था भइरहेको छ। हामीले अगाडि नै अर्डर गरेको भएर त्यही भएर पुरै लोकल स्टाइलमा ग्याम कि ग्याम खाइन्छ है। ट्याक्क लाएर अब हेर्नुहोस्, ट्याक्क बवाल छ बस्नको लागि ठाउँहरू, अनि सबै कुरा खतरा छ, घाम लागिरहेछ। अनि म चाहिँ टक्क हल्का यो ज्याकेट छु, बवाल कसियो है त खाना खानामा।
यही हो गाइज फाइनल लुक। के त यही हो, सोझो छ कसैले। अहिले चाहिँ टक्क वातावरणको साथमा रमाउँदै टक्क ढोरपाटनको पानी,
तातो पानी हो कि चिसो पानी?
तातो पानी, तातो पानी स्पेसल।
मन टाटो
एकदम दाईहरूको साथमा बस्दाखेरि एकदम मनै ज्यान शीतल हुँदैछ।
ज्यानै हराएर सर।
यहाँ ढोरपाटनको घुमघाम छ है। टक्क अब यति बेला हामी ढोरपाटनमा छौँ। हामी लोकल अर्ग्यानिक के छ रेडी भयो खाना ल्याइहाल्नु त पहिला। चार ठाउँमा मासु अनि
यहाँ चाहिँ मैले यहाँ आमालाई साथमै लिएर आएको छु फोटोमा।
खै
ए
खै यता
खै ए
हुँदैछ आमाको फोटो, ठ्याक्क अस्ति भर्खर बनाएको यो भ्लग हुँदैछ। ठ्याक्क ढोरपाटन घुमाउनु आएको है आमालाई। बुर्तिबागमा आनन्दले घाम ताप्दै हुनुहुन्छ।
मेरी आमालाई होइन,
यो चाहिँ आँखा हो आमाको। अनि ट्याक्क लगाएर ट्याटु हेर्नु यस्तै आएको छ नि त यहाँ गोडामा यहाँ छ, यहाँ ट्याक्क।
त्यहाँ चाहिँ के ए
यहाँ त फेरि यो चाहिँ ऊ अक्षर हो दाइ, यो कोहीले पनि नबुझ्ने अक्षर हो, यो कोहीले पनि बुझ्दैन यो त,
चाइनिज हजुर,
तपाईँले पनि बुझ्नुहुन्न क्या?
मैले बुझ्छु। वान लाइफ वान चोइस हो यो।
के? ए खै एकचोटि फुफुक देखाउनु त।
त्यसको मिनिङ चाहिँ
ONE1LIFE।
अलि
कति बज्यो बाबु अहिले? 1।
अहिले चाहिँ ठ्याक्कै 1:30 भएछ। अब ठ्याक्क फेरि अब ब्याक टु अब अर्को कति करोडमा अरे, कति करोडको अरे? 44 हो कि 45 करोडको?
हजुर,
45 करोडको चाहिँ यो।
त्यो पाङ्रा एउटा खाने भने एक पिस उता पाङ्रा
हजुर
ओके
एक पिस
यो यता बस्छ।
होइन
खाइदियो पाङ्रा।
ओए
पाङ्रा झन् चाहिँ धेरै ल यो चाख पाङ्रा तपाईँले पनि चाख्नुहोस्।
ल है त, खाइयो है त।
ल सुशीलाले
45 करोडको
ओके गाइज,
ल
दामी छ,
अझ मलाई देखाएकै छैन।
दिनुहोस् म देखाइदिन्छु। यतातिर चाहिँ यो चाहिँ थाइल्यान्डबाट मगाएको हो नि,
कस्तो लोकल कुखुराको मासु।
खाइहाल्नुहोस् क्या क्रममै, राल चोइरहेछ।
नुन अलिक कम भयो के
हजुर
नुन
84 व्यञ्जन आउन बाँकी नै छ। यिनीहरू चाहिँ
दुईवटा राख।
दामी छ। कसको यो? ए यसै मलाई नहुने उसै मलाई नहुने लगाइदिउँ क्या हो के रे होइन हाँस्ने मोहनी
रुने महानी, रुने महानी। ल तपाईँ
बन्दीपुर जाउँला खोइ के भन्ने एउटा उसले
बन्दीपुर धोरपाटन जाउँला के सँगै रमाउला।
सँगै रमाउला।
ए के भन्छ लोकल बालेको मासु खाम्ला, क्यामेराले सेल्फी हानौला।
क्यामेराले सेल्फी खिचौँला।
बर्बाद बर्बाद हो के ढोरपाटन जाउँला भन्। के खुने जुत्ता के छ सब उकाउँदै थियो नि त।
जुत्ता कहाँ चाहन्छु नै जुत्ता हो र, चारवटा जुत्ता आउँछ यसको मूल्यले।
सब हो नि त। भाबै नानी सब उकाइदियो। भयो।
ल फाइनली अब ढिँडो खाने तयारी भइरहेको छ भने
यहाँ लाइन होला नि, म त चार्ज गर्नु चार्जर
कोही कसै आउनुभयो भने ढोरपाटन यो होमस्टेमा चाहिँ आउनु होला। एकदम शान्त वातावरण सँगसँगै।
के होमस्टे हो र यो?
उषा
खै
उषा होमस्टे हो क्या,
खै है त्यो बुढीको लाले पनि लायो होला नि त। भयो भयो भयो।
भएको छैन अब बल्ल हुन्छ।
ढोरपाटन जाउँला सेल्फी हानौँला भन्नुहोस् त।
ढोरपाटन जाउँला, ढोरपाटन
सँगै रमाउला।
क्यामेराले सेल्फी
ढोरपाटन आउला सेल्फी हानौला, आइफोनबाट भिडियो बनाउँला।
त्यो भएन त ल भयो भयो।
ल चौरासी व्यञ्जन आइसकेको छ भने यो स्पेसल, यसलाई लोकल भाषामा चाहिँ कोडाको ढिँडो भन्छ।
धीरे धीरे हुन्छ। ढिँडो सेट
ढिँडो सेट ढोरपाटनको होस्, जे हुन्छ बबालै हुन्छ होइन, जे हुन्छ बिन्दास हुन्छ।
लोकल कुखुरा जे हुन्छ बिन्दास हुन्छ। हात छोडौँ
छोडौँ छोडौँ, जे हुन्छ अब बिन्दास हुन्छ। अब ढिँडो खाइन्छ ट्याक्क आएर ढोरपाटनमा।
च्याट्टसँगले घाममा सुतिन्छ अनि आधी घन्टा।
तिमीहरूको चटनी के भयो?
यो त खानुपर्छ।
तपाईँले त अघि पिरो खानु तपाईँ
कसले? मैले
लाउनुहोस् दाइ,
अब अलिकति हालिदियो हुन्छ।
आउने होइन त गाइजहरू कोडोको ढिँडो खान ढोरपाटन।
फोटो हान्नु न बाबु, फोटो हान्न आउट एउटा
लाउनुहोस्।
खै त मलाई
हालेको देख्नु भएन त्यहाँ भिडियोमा हेर्नु।
मोबाइल दिनुहोस् त।
तिम्रो घर चाहिँ कुन ठाउँमा अरे?
यहीँ हो घर।
यही ढोरपाटनै हो। लिएर आऊ ल।
मोबाइल दामी ल भन्ने मान्ने रहन्छ होइन।
मासु त कति हो?
ल अब सेकेन्ड लट टाउको ल्याउनुहोस् त, टाउको टाउको भालेको टाउको।
सुत्केरीको निहुँभरि टाउको मैले खाएँ भन्ने गीत छ नि,
हजुर
बाङको यसले पनि मात लाग्छ बाङले बाङ
के लाग्छ अरे दाइ?
निशा मात लाग्छ रक्सीको जस्तो।
ए
खै त मलाई चाहिँ बिस्तारै खानु।
मुङलिन नपुग्दै त्यो टुप्पीको पसल छ नि, टुप्पी सेकुवा कि के भन्ने, हामी पोखराबाट उता काठमाडौँ जाँदाखेरि के
यो टाउको खुट्टा त हामी राख्दैनौँ रे।
ए हो।
हजुर, पछि खाइदिनु हुन्छ टाउको खुट्टा, अनि भिनाइदिनु हुन्छ, हामी राख्दैनौँ। अरू चाहिँ राख्नुहुन्छ है।
शुद्ध यहाँ मलाई थपिदिनु, मासु यहाँ भाइलाई थपिदिनु।
मैले टाउको भनेको।
टाउको खुट्टा राख्दिनँ, टाउको खुट्टा राख्नु हुँदैन, घिनाउनु हुन्छ अरे अरू अरू।
हजुर ए ओके, नो टेन्सन। यसमा बाटोमा झ्याक्कै आएको त खाना त वाटिक पर्छ क्या।
है त म अलिकति गर्छु।
रस यता नि राख्नुहुन्छ नि। हजुर।
यहाँ त घाम नलागे नि यही हावाले नि सुक्छ होला त।
हावाले मजाले।
त्यो बलियो मान्छे फटकाएर चाहिँ फटकाएर।
त्यो टिप्पल फट्कान्छ।
ल बहिनीलाई।
एक दारमा राख्ने। यो चटनी।
झोल बाजे त म पो भएछु।
हेलो।
दाइलाई नि हाल्नु।
हजुर।
ओके।
अमिनजी। सुँगुर मोटा।
तिम्रो कहाँ पढ्थ्यौ बाबु?
खाना भयो सर?
हुँदैछ बाबु, भइसक्ला।
नास्ता नखाएर आएको, भोकले फत्राक फत्राक गर्छु कि।
भरे सिक्नु खान्छु म।
सब भोकले।
मलाई फेरि यो
प्लास्टिक छुपना।
के हो?
आराम चाहिँ खान्न।
के भइरहेको छ? कहाँ खाने त? सागर दादा कहाँ? गाउँतिर हो। कहिले गएको?
वीरेन्द्र हामीसँगै पढेको कलेजमा त हो।
ल, यहाँ आइसकेपछि अब आगो टाल्ने व्यवस्था,
आमा छोरा बुहारी हो।
होइन, छोरी, छोराछोरी।
सबै कुराको व्यवस्था।
मेरो बाबुको नानी।
तपाईँको चाहिँ छोराछोरी, तपाईँ
मेरो छोरा
फलफुल खाने भए फलफुल पनि छ यहाँ।
आमा।
उहाँ आमा बुवा अफिस ढोरपाटन सिकार आरक्षण कर्मचारी हुनुहुन्छ।
ट्याक्क अब फलफुल खाइन्छ, बसिन्छ।
त्यो अफिस जान्छ।
ए कर्मचारी। यो अब ढोरपाटन आरक्षणमा।
दामी छ है,
आरक्षण।
ए राम्रो।
यो बाबु फेरि को त?
यो बाबु दिदी, मेरो दिदी।
दिदीको छोरा
टिकटक बनाउनु कि यार, लिउ न मोबाइल तिम्रो।
मोबाइलमा चाख्न दिन्छु कि।
अनि ऊ त गुरुङ भन्छ त तपाईँहरू?
बरु निकाल कि।
दिदी
हामी भन्दा गुरुङसँग बिहा गरेको।
ए गुरुङसँग बिहा गरेको। तपाईँ चाहिँ भण्डारी?
आमाको माइत चाहिँ मोरामी पर्छ उहाँको।
कहाँ पर्छ?
पछिमा भिडियोग्राफी हुन्छ तपाईँको।
उहाँले टिकटक बनाइदिन्छ है सर, हामीलाई देखाएर सर पुरै घुमाउनुहोस् है। अनि आज हामी नयाँ सालमा उषा होमस्टेमा चाहिँ भिजिट गरियो भनेर ट्याक्क हालिदियो मैले, झन् ठुलो भाइरल हुन्छ।
हजुर पनि बस्नुहोस्।
एकदमै बबाल। एकपटक ढोरपाटन आउनुभयो भने चाहिँ यो आउनै पर्ने ठाउँ है। तपाईँहरूलाई आरामदायक बसाइको लागि अनि टक्क उसको लागि
उषा होमस्टेलाई सम्झिनु होला।
बबाल छ है। अहिले चाहिँ हामी उषा होमस्टेदेखि टक्क बुर्तिबाङदेखि ढोरपाटन आउनुभयो भने अवश्य सम्झनै पर्ने ठाउँ है यो चाहिँ।
ल अझ एउटा भिडियो बनाउनु पर्यो। सर पुरै राम्रो घुमाएर यहाँ बसेको।
के मेटिङ हो त्यो? अब कहाँ कहाँ अफिसहरूमा कहाँ कहाँ बारी छ।
हजुर, यो पाता चाहिँ अलिक मोटो चाहिन्छ।
हजुर, मोटो चाहिँदो रहेछ। त्यसपछि अब ती चुलामा गएर झुम्मिनै पर्दैन कि यहाँदेखि नै पुरै तातो हुन्छ एकदम।
वरपरै तातो हुन्छ कि तातो भइरहन्छ रुमै तातो हुन्छ कि।
पुरै तातो हुन्छ।
ठ्याक्कै अहिलेसम्म भाँडाहरू ठिकै छ कि खासै त्यस्तो धुवाले धुलोले, धुलो त आउँदै आउँदैन, हान्दैन।
धुवा पाइपबाट गइहाल्छ अनि फोहोर हुँदैन।
प्लास्टिकहरू छ। हजुर।
यो चुल्हा ठिक छ कि?
ल एउटा टिकटक बनाउँछु अनि जाऊँ।
तिनवटा मुख छ, जे पकाए पनि भयो।
2083को आज पहिलो दिन
जा यहाँ जाऊ, म बनाइदिन्छु नि।
नयाँ
टक्क
कुकुमेन जस्तो
वर्ष राम्रै नै
ढोरपाटनमा
भयो, कुकुमेन जस्तो
सुरु भयो हाम्रो पनि।
रमाइलो तरिकाले बसियो, रमाइलो तरिकाले खाइयो।
ढोरपाटन टक्क घुमेर
हरेकचोटि अवसर आउनु, अवसर आएको बेला गर्नुपर्छ कि।
अब बबाल।
अब हामी एकछिन फुर्सद हुन्न, अब अवसर आएको बेला
होइन, यो आगो।
ल है।
यसै मलाई नहुने, यसै मलाई नहुने।
यसो दाउरा चलाए जस्तो गर्दै जाउँ न,
ल फाइनल्ली हामी चाहिँ अब ढोरपाटनको बसाइ सकाएर अब फर्किन लागेको। ठ्याक्क ल बस्नु है दिदीहरू, ल भाइ बस है, ल ल बस्नु है त सर। अहिले ठ्याक्क बबाल छ सिन देख्न सक्नुहुन्छ। बोट चाहिँ यहाँनिर छ। टक्क कम्पाउन्डको नजिक छौँ, ठ्याक्क देख्न सक्छौँ। हेर्नुहोस् त, यस्तै गरेर समातेर
यस्तो गरेर जाउँ।
हजुर हात पात्तिन्छ, यहाँ मेरो कुममा राख्नुहोस् अनि ट्याक्क बनाउनुहोस् यस्तरी।
ए
ल हामी चाहिँ हिँड्यौँ। अब ढोरपाटनको अब केही समय थोरै फाँटहरू घुमिन्छ, रमणीय ठाउँहरू चाहिँ अब देखिन्छ। बबाल बबाल छ ठाउँहरू। यहाँ चाहिँ एयरपोर्ट पनि हो। डायमन्ड होटेलहरूको चाहिँ उस हुँदै हामी चाहिँ यतातिर यो साइड साइडमा सर बाटोहरूमा घुम्दैछौँ, देख्न सक्नुहुन्छ।
हाम्रा साइली माइलीहरू पनि जाँदैछ अगाडि अगाडि।
ल है, ह्याप्पी न्यु इयर है सबैजनालाई।
नयाँ वर्षको शुभकामना है नानीहरूलाई।
अब सरहरूलाई पनि शुभकामना दिने होला।
हजुर,
ल ह्याप्पी न्यु इयर है सरहरूलाई।
नयाँ वर्षको शुभकामना।
हामीहरू चाहिँ बिस्तारै आरामले हिँडौँ भनेर यो बाटो अवरोध भएको कारणले ख्याट्रा ख्याट्रा गरिरहेछ। अब पछितिर यो बाटोहरू पनि सर त पुरै न्युजिल्यान्डको जस्तो हुनु पर्यो, स्विजरल्यान्ड न्युजिल्यान्डको जस्तो।
पनि फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ ठ्याक्क। अब चाहिँ हामी लगभग नबी भन्ने ठाउँतिर जाँदैछौँ। नबी भन्ने ठाउँको सिनहरू देख्न सक्नुहुन्छ, यही हो। अब यो पालि आउँदा चाहिँ यस्तै भयो, अफरोड पनि रहेछ। अर्कोचोटि आउँदा बाटो पिच होस्, बाटो विकास हुनु पर्यो कि मेन कुरा होइन र दाइ?
हो,
बाटो विकास हुने भने त अरू कुरा त बिस्तारै बिस्तारै आफै अटोमेटिक विकास हुन्छ।
विकासको मेरुदण्ड भनेको यातायात।
यातायात हो।
बाटो भए पछाडि सबै खालका चाहिँ भेहिकलहरू, गाडीहरू चाहिँ आउँछन्।
हो।
सबैभन्दा पहिला बाटो बन्नु पर्यो। बाटो भए पछाडि होटल ट्याक्सी
ए त पारीको सिन देखाइदिनुहोस् त।
ल हेर्नुहोस्, यस्तो राम्रो चाहिँ यी सबै पुराना घरहरू हुन्।
यो स्यालपाखे भन्ने यहाँ, यो स्यालपाखे चाहिँ किन भन्छन् भने दाइ, पहिला स्यालहरू के धेरै, त्यो कुखुरा खाने स्यालहरू चाहिँ धेरै हुने के यो एरियामा।
ए
यो स्यालको पुरै पाखाभरि स्याल हुने, अनि त्यो भएर यसलाई स्यालपाखे भनेको। सबै कुराको नामाकरण चाहिँ एकदमै मिनिङफुल सहित हुने रहेछ कि।
जहाँ जे पाउँछ त्यही अनुसार
हजुर। अब पहिला अब त्यहाँ पर हेर्ने हो भने तपाईँको उत्तर बग्ने, उत्तर खोला चाहिँ उत्तर बग्ने भएर उत्तर गङ्गा भन्यो। अनि उतातिर चाहिँ नौठरहरू बस्ने भएर नौठर भन्छ। अनि यता पारिपट्टि नदी, अनि यो हामी भर्खर हिँडिरहेको स्यालपाखे यस्तो हो खास कुरा।
हिमाल हाँसेर पर्यटकलाई चाहिँ welcome गरिरहेछ।
तर यो गाउँ नै धेरै राम्रो छ नि दाइ, यो बस्ती धेरै राम्रो छ नि।
हजुर, राम्रो छ।
बबाल।
मेरो यो उहाँ बाटो पनि छ जग्गाले देखाइदिन्छु।
यो पारिपट्टि चाहिँ उस भयो धोरपाटनको यो फाँट, अनि वारिपट्टि चाहिँ हामी राइडर है त गाइसहरू। अब स्यालपाखेदेखि नदी क्रस गरियो।
अफ गरिदिउँ।
हजुर। अब यो चाहिँ नबी एरिया, नबीतिर, अनि यतादेखि चाहिँ यता रुकुम तक्सेर जाने बाटो, अनि यो चाहिँ हामी उताबाट आइरहेछौँ अहिले। त्यतातिर चाहिँ अब टक्क हिमालहरू देख्न सक्नुहुन्छ, बवाल छ। अब यहाँदेखि हामी निस्किन्छौँ, अब बाटोमा बनाउँदै बनाउँदै जान्छौँ है त।
एकदम राम्रो।
ल त्यो पोलदेखि यता, अनि त्यहाँको पोलदेखि यता, अनि यहाँ टक्क दुई रोपनी होइन त।
यो घरदेखि यता
पुरै
ल कसैलाई चाहिएमा सम्पर्क गरिहाल्नु होला।
माथि एक रोपनी
रोपनीको कति हो?
रोपनीको अहिले 30 लाख चलेको छ,
50 लाख,
हजुर
अहिले 30 चलेको छ क्या, 32।
30 चलेछ। ल 32 चलेछ, 30मै पाउनुहुन्छ झ्याम्के।
2 लाख रुपियाँ आना।
ल जाऊँ, let's go.
ल
हो धेरै।
के मेरो घोडा
हजुर कहाँ? ल अहिले चाहिँ मलाई भन न, म घुमाउँ बाबु बिस्तारै। म अलिक खतरा दुखमा आउन्न।
चढियो, बवाल पनि भयो। ओ भाइ, के छ सरकार? आराम हुनुहुन्छ? ल है, भेट्दै गरौँला। ओए आमा छोरो मार्न यार।
तान्दिने दुईटा।
डुवर्दैन त यार।
आउँदा
आउँदा डुवर्छ, आफै डुवर्छ।
डुवर्नै पर्दैन।
अब अलि उता लैजानु न। ल अहिले चाहिँ फाइनल्ली हामी ब्याक टु होम, घर फर्किन लागिरहेका छौँ। एकदमै बवाल सिन छ, सिनहरू बवाल छ। घाम पनि आफ्नो डाँडा पारी गइसक्यो भनेपछि हामी पनि अब घर जान लागिरहेका छौँ सबैजनाले। ढोरपाटनको फाँटदेखि बवाल सम्झना छ है। ल अहिले चाहिँ हामी ढोरपाटनको